नयाँ परिचय हो पहाडमा बनाउँदै गरेको एउटा नयाँ संस्कार हो, जहाँ मलाई थाहा छ प्रजातान्त्रिक भन्दा बेसी विरोधी छ यो गाउँमा है, र हामीले राजनीतिक भेदभाव गरेका छैनौँ। आज म आउँदाखेरि मेरो गाडीमा पार्टीको झन्डा पनि नलगाएको छ। हामी चाहन्छौँ एउटा समानताको राजनीति पहाडमा बनाउँदै गरेको अवस्था हो। यहाँनिर कुनै पनि राजनीतिक भेदभाव छैन, यहाँ कुनै पनि जात धर्मको भेदभाव छैन। यहाँ समानता हरेक व्यक्ति, हरेक जातको, हरेक धर्मको, हरेक राजनीतिक पार्टीको व्यक्तिहरू यो हाम्रो जग्गामा सुरक्षित बस्नु पाउनुपर्छ, सरकारको सहुलियतहरू लिनु पाउनुपर्छ भन्ने एउटा ठुलो इक्जाम्पल आज एनएफ कोलोनीको बाटो बनेको। एकपल्ट जोरदार ताली मारिदिउँ त। यो ताली चाहिँ आज हामीले कसलाई मारेको भन्नुहोस् त? केवल हाम्रो अध्यक्ष श्रीमान अनित थापालाई, जसले हामीलाई अनुमति दिनुभयो। मैले चाहेर बनाउनु सक्थ्यो होला, जस्तो मलाई थाहा छ केही दिन अगाडि हाम्रो आइजिजिएफको भाइहरूले धेरै बाटो बनाउन पहल गरेको थियो। मैले त्यो भाइहरूलाई पनि भन्दै थिएँ, भाइ तिमीहरूको पहलले सायद मानिसहरू कष्ट गर्नु पर्दाखेरि बाटो कतिको कन्डिसन हुन्छ थाहा छैन, सरकारले नै गर्दा उचित हुन्छ। सरकार नै यस्तो हो जसले चाहिँ जनताको काम सहीसँग र विभागले गर्दाखेरि ठिक हुन्छ र सरकारसितै मिलेर काम गर्नु। जस्तो विशेष मलाई म्याग्दाले पनि धेरै दिनदेखि भाइ लु लागि पर, मेरो सपोर्ट छ भन्थ्यो। अनि अनुप गदाल आज यहाँ यो बाटो बनाउन कुनै सभासदको चुनाव लड्न, एमएलए एमपीको चुनाव लड्न, कुनै ठुलो नेता हुन आएको होइन। यो एउटा ठुलो प्रमाण हो। अनुप गदाल एउटा पार्टीको सानो केडर भएर इन्ट्रेस्ट लगाउँदाखेरि गाउँमा भइरहेको समस्याहरूको लागि पहल गर्दाखेरि काम हुँदो रहेछ भन्ने प्रमाण हो। त्यो कसले गर्नु सक्यो भन्दा सत्तामा रहेको सरकारले हो। अनि तपाईँहरूलाई पनि म बिन्ती गर्न चाहन्छु, म भोट मागेको होइन है, फेरि अन्यथा नलिनुहोस्। म तपाईँहरूलाई बाटो बनाउँछु, म पार्टीमा हिँड्नुहोस् भनेको होइन। कतै विश्वास गर्दै जाँदाखेरि अझै हामी हाम्रो क्षेत्रीय सरकारलाई मजबुत पार्दै जाँदा अझ यस्तो सानो सानो बाटो मात्र होइन, धेरै समस्याले पहाडले भोगेको छ। जस्तो पानीघट्टाभित्र नै हेर्नुहुन्छ भने बगानको ठुलो समस्या छ, अन्य बाटोघाटो भित्रभित्र हेर्दै जाँदा धेरै बाटोको समस्याहरू छ, गरिबी धेरै छ, बेरोजगार धेरै छ। यी सबै कुराहरूबाट हामी क्षेत्रीय सरकारलाई अझै मजबुत पार्दै जाँदाखेरि हामी अझै तागतिलो हुँदै, सरकार तागतिलो हुँदा हामी पनि मजबुत हुन्छौँ कि भन्ने मलाई विश्वास लागेको। म यही कुरा मात्रै भन्छु आज तपाईँहरूलाई। आज कुनै कथा भन्दिनँ, धेरै कथा सुन्नुहुन्छ सबैले। मेरो कथा धेरैले सुनेर सबले कथा सुन्छु भन्छ, म कथा सुनाउन आएको छुइनँ आज। आज म यही भन्न चाहन्छु, विशेष तपाईँहरूको यति प्यारो सजिलो सभासद हुनुहुन्छ, यङ छ, ब्याचलर छ, यति ब्याचलर त होइन, यङ छ, सुन्नु सक्ने खालको छ, सजिलोसँग यहीँ गाउँ सिमलबारीमा गएर दङ्गाउँदाखेरि पनि बुझ्नु सक्ने। मैले जति इन्ट्रेस्ट लिएँ त्यसको बेसी इन्ट्रेस्ट उसले नै लिएर धेरै मेहनत गरिदिएर फाइलहरू कुदाउने काम उसले पनि गरिदियो। त्यस कारण नै आज एनएफ कोलोनीको बाटो आज एकपल्ट परेशको लागि पनि ताली बजाइदिउँ त। यसरी हामी एउटा वातावरण बनाउनुपर्छ। अब हाम्रो जग्गाहरूमा राजनीतिक नगरौँ, राजनीति गर्नुहोस्, कसैले जसले जे मन लाग्छ चुनावमा लड्नुहोस् उठ्नुहोस्, केही भन्नु छैन। तर राजनीतिक भेदभावको कारणले गर्दाखेरि हाम्रो ठाउँ विकास हुनदेखि चाहिँ वञ्चित नगरौँ। आज 20-25 साल यो बाटो बनिनु किन समय लाग्यो भन्नुहोस् त? यहाँको मानिसहरूले कहिले पनि सरकारलाई सठिक प्रकारले प्रस्ताव राखेन जस्तो मलाई लाग्छ। तपाईँले फेसबुकमा गाली गर्नुभयो, नराम्रो भन्नुभयो, हामीलाई जसरी जब तपाईँहरूले यो सम्बन्धी राम्रोसँग पहल गर्नुभयो, म स्वयं इन्ट्रेस्ट लिएर बस्दा सायद धेरै अगाडि नै बाटो बनिन्थ्यो। तर कतिपय समस्याहरूले गर्दा, कतिपय पर्सनल मेरो समस्याले गर्दा होस्, कतिपय राजनीतिक समस्याले गर्दा होस्, हामी त्यो बाटो त अन्तमा गएर यो समस्याले गर्दा हामी किन हाम्रो पानीघट्टामा रहिरहेको यो मानिसहरूले, यहाँको मानिसले दुःख पाउने भने हामीले त्यो स्वार्थपनलाई त्यागेर पनि आज पानीघट्टाको मान्छे खुसी बस्नुपर्छ। आज 21औँ शताब्दीमा कस्तो कस्तो फ्लाइओभरहरू बन्यो, कस्तो कस्तो बाटोहरू बनिरहेकोमा एनएफ कोलोनी दुनियाँले देख्ने बाटो किन नबनिने भने हाम्रो इन्ट्रेस्टमा आज यो बाटो बनेको छ। र मलाई लाग्छ यो बाटोको निगरानी चाहिँ ठेकेदार होइन, तपाईँहरू ठेकेदार हो। यो बाटोको ठेकेदार तपाईँहरू स्वयं सम्पूर्ण जनता हो। तपाईँहरूले आफैले एक एकवटा कुरोलाई निगरानी गर्नुहोस्। सानोबाट गल्ती पनि तपाईँहरूले त्यतिखेरै भन्नुपर्छ, फेसबुकमा होइन। अघि भाइले भनेको जस्तै हामी फेसबुकमा गाली गर्ने प्रथा बन्द गरौँ। गाली गर्दा हाम्रो आफ्नो दाजुभाइलाई बदनाम गर्ने प्रथा बन्द गरेर हामी सुधार्दै सुधार्दै जाउँ, नयाँ प्रथा बनाउँ, नयाँ संस्कार बनाउँ, मिलिजुली बसौँ। त्यहाँ मात्रै बाटो नभएर यहाँ छोडिएको आधा बाटोलाई पनि हामीले जोडिदिएका छौँ। यो भत्किएको कलभर्टलाई पनि प्रमिस मात्रै होइन, यसरी साक्षात रूपमा अगाडि गर्न पाऊँ भन्दै र सम्पूर्ण पानीघट्टा बाटो एनएफ कोलोनी निवासीलाई हार्दिक बधाई दिन चाहन्छु। र अन्तमा एउटा मेरो मनमा खुब अघिदेखि मैले भन्दै थिएँ, एउटा मनमा क्वेसन जागिरहेछ क्या, यो एनएफ कोलोनी भन्दा साह्रै अङ्ग्रेजी शब्दहरू सुनिरहेको थिएँ क्या। अनि मलाई लाग्दै थियो यो बाटोको नाम पनि कता हामीले परिवर्तन गर्न सक्छौँ कि। मैले सुनिरहेको थिएँ यहाँका धेरै अगाडिदेखि युनियनमा धेरै समयदेखि संलग्न भई, हिजो मात्रै मलाई नौडा साथीले भन्नुभएको थियो चाहिँ उहाँको बारेमा साह्रो मलाई त्यति साह्रो नौडा साथीले हिजो राति मात्रै भन्नुहुँदै थियो, यहाँनिर एक युनियनमा राम्रो प्रकारले खटेर यहाँनिर पानीघाटमा धेरै योगदान पुर्याउनु हुने ध्रुव शर्मा पथ यो बाटोको नाम राखिदियो भने कस्तो हुन्छ होला, तपाईँले प्रस्ताव राख्नुहोस् न पब्लिकमा भन्नुहुँदै थियो। म यो प्रस्ताव राख्न चाहन्छु, यदि हामीले यो बाटोलाई ध्रुव शर्मा पथ राखिदिएको खण्डमा तपाईँलाई के कसो लाग्छ? तपाईँहरू समर्थन गर्नुहुन्छ? त्यसो भने हामी यो बाटोको नाम आजदेखि ध्रुव शर्मा पथ राखिदिउँ त, अगाडि बोर्डै बनाइदिनेछौँ हामी, ल। र म सम्पूर्ण पानीघट्टावासीलाई, एनएफ कोलोनीवासीलाई, साथै हाम्रो अध्यक्ष श्रीमान अनित थापा, जसले निस्वार्थ भावनामा, निष्पक्ष भावनामा, कुनै राजनीतिक भेदभाव नराखिकन उहाँले हाम्रो प्रस्तावलाई स्वीकारेर यो बाटो बनाइदिनु भएकोमा उहाँप्रति मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूसँग अब यो बाटोको ओपनिङमा मात्रै भेट्छु म भन्ने बाचा राख्दै दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।